भनेको कुरा मिडिया प्रेस फ्रिडम नेपालमा रहन्छ, त्यो हट्दैन।
ल, त्यो त तपाईँहरूले नचाहे पनि रहन्छ, यो सरकारले नचाहे पनि रहन्छ, त्यो रहे पनि थियो।
ल
बन्दुकको नालमुनि बसेर पनि नेपाली प्रेसले लेखेकै हो, सुसूचित गरेकै हो। अब भ्रष्टाचारको कुरातिर जाउँ त अलिकता, के भइराखेको छ मुलुकमा? तपाईँ त सरकारमा हुनुहुन्छ, भ्रष्टाचार के भइरहेको थाहा छ?
के भइरहेछ थाहा छ?
वाइट बडीमा के भयो, चिनीकाण्ड के भयो, सुनकाण्ड के भयो, यी काण्डै काण्डमा सरकार किन यति लिप्त छ?
अब त्यसका प्रुफहरू लिएर आउनुहोस्, ती काण्डहरूका सरकारले कारवाही गर्छ।
ए, प्रुफ नेपाली मिडियाले ल्याइदिनु पर्यो। छैन, सरकारी निकायहरू, सरकारी निकाय छैन भने नि हावामा पटक्कै छैन मन्त्रीज्यू।
अन्त हावामा बहलमा हुन्छ। सुन, अब हावा तालमा सुन न, हावा तालमा गरिएको प्रचारित सुन न पहिला, सुन पहिला, होइन सुन होइन सुन, हावादारी कुरा गरेर हुँदैन।
तपाईँलाई यो प्रश्नको उत्तर दिन मन छैन भने प्रश्न सोध्दिनँ, तर हावा तालमा प्रचार गरे होइन है। वाइट बडी हावादारी हो।
सुन पहिला, हावा त्यो भने जुन त्यसका जाँचहरू हुन्छन्, प्रक्रिया गरेर जान्छ, तर हावादारी कुरा गरेर यसमा के हो यसमा के हो भनेर हुँदैन, होइन?
त्यो जाँच गर्नेलाई निकममा किन बनाएको, संसदीय समितिलाई किन पङ्गु बनाएको, के गरे आयो?
किन जाँच गरिरहेछ त समिति बनाएको छैन, होइन?
खै कहाँ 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 मलाई देखाइदिनुहोस् त, दर्शकलाई भनिदिनुहोस् त एकचोटि।
किन भइरहेछ, जाँच भइरहेछ, समितिले काम गरिरहेछ।
ल, म तपाईँको यो सरकारतिर अलिक कम प्रश्न सोध्छु आज। म तपाईँलाई अलिक बढी नै तपाईँको दल होइन, सङ्घीय समाजवादी फोरम पूर्व दल र नेपाल र नयाँ शक्ति पार्टीबीच एकता भएर समाजवादी पार्टी नेपाल बन्यो। पहिला तपाईँलाई शुभेच्छा, शुभकामना।
धन्यवाद।
तर यसले नेपाली जनतालाई के दिन्छ?
अब यो मिडियाले नेपाली जनतालाई के दिन्छ? तपाईँ यहाँ बस्नु भएको छ, नेपाली जनतालाई के दिन्छ?
सुसूचित गरिराखेका छौँ
हामीले पनि राजनीतिक रूपले चेतनशील बनाउने हो, होइन?
होइन? तपाईँले देश परिवर्तन गर्ने।
सुन्नु बताइछ, बनाउने हो, होइन? अब तपाईँको प्रश्न गर्ने ढङ्ग पनि बुझेन कि राजनीतिक दलले के दिन्छ भन्ने थाहा छैन।
अब नेपाली होइन, समाजवादी पार्टी गठन भइसकेपछि यो पार्टीले नेपाली जनतालाई के दिन्छ भनेर सोद्धा तपाईँ प्रश्नको ढङ्गतिर नसिकाउनुहोस् मन्त्रीज्यू।
सुन्नु पहिला, सुन, पहिलो कुरा त यसो होइन, पहिलो होइन सुन्नु, पहिलो कुरा त के हो भन्दाखेरि शिष्ट भएर प्रश्न सोध्नुहोस्, होइन?
एकदम शिष्ट छौँ हामी है, क्षमा गर्नुहोला, हामी एकदम शिष्ट छौँ।
एकदम चाहिँ सुन्नु, पहिलो कुरा त शिष्ट भएर प्रश्न सोध्नुहोस्, इन्टरभ्यू लिने तरिका सिक्नुहोस्, कसरी कुरा गरिन्छ त्यो सिक्नुपर्छ। एउटा कुरा छ।
ए, तपाईँ नेपाली मिडियालाई शिष्टता सिकाइरहनु भएको छ।
र तपाईँलाई मेटेरियल
ठाडो प्रश्न हो, ठाडै जवाफ पाउँ त मन्त्रीज्यू।
तपाईँलाई
शिष्टता, तपाईँले शिष्टता सिकाउनु पर्दैन नेपाली मिडियालाई।
सुन्नु, तपाईँलाई इन्टरभ्यू दिनु, ल राख्नुहोस्, ल बन्द गर्नुहोस्, ल जा।
हामी ठाडो ठाडो प्रश्न सोध्छौँ, ठाडै जवाफ पाउँ। तपाईँ जान सक्नुहुन्छ। प्रश्नको उत्तर दिन सक्नुहुन्न भने तपाईँ जान सक्नुहुन्छ मन्त्रीज्यू।
होइन
यहाँ आएर तपाईँ बकवास नदेखाउनुहोस् कृपया।
तपाईँले के प्रश्न होइन, तपाईँले प्रश्न सोध्ने शिष्टता मर्यादा सुन गर्नुपर्छ।
ए, हामी मजाले प्रश्न सोध्छौँ, ठाडो प्रश्न सोध्छौँ हामी। तपाईँले शिष्टता सिकाउनु परेन, म शिष्ट ढङ्गले प्रस्तुत गरिराखेको छु।
तपाईँले के भन, ठिक छ, ल ल तपाईँको सबै ल भयो।
कुनै पनि शब्दमा भन्नुहोस् त, कुन चाहिँ शब्द अशिष्ट भयो? कुन चाहिँ शब्द अशिष्ट भयो? तपाईँ जान सक्नुहुन्छ। प्रश्नको उत्तर दिने हिम्मत छैन भने तपाईँ जानुहोस् मन्त्रीज्यू, हिम्मत छ भने बस्नुहोस्। प्रश्नको उत्तर दिने हिम्मत छैन भने तपाईँ जानुहोस्। दर्शक, यतिखेर हामी सङ्घीय समाजवादी फोरमका पूर्व अध्यक्ष र समाजवादी पार्टी नेपालका अध्यक्ष एवं उप प्रधानमन्त्रीसँग छलफल गर्दै थियौँ। उहाँ चाहिँ मेरा प्रश्नहरू सुन्न सक्ने हिम्मत नभएर उहाँ जानुभएको छ। हाम्रा दर्शकहरूलाई सुसूचित गर्ने र कडा प्रश्न र ठाडो प्रश्न सोध्ने हाम्रो यो तरिकालाई उहाँले अशिष्ट भन्नुभएको छ, त्यसमा हाम्रो कुनै आपत्ति छैन। अहिले पनि उहाँ आउन सक्नुहुन्छ, हाम्रो मिडियामा आएर, हाम्रो स्टुडियोमा आएर उहाँले आफ्ना जवाफहरू दिन सक्नुहुन्छ। हामी सुसूचित गर्दैछौँ आम दर्शकहरू तपाईँहरूलाई। हामी शिष्ट ढङ्गले प्रस्तुत हुँदै थियौँ, तर सङ्घीय समाजवादी फोरम नेपालका पूर्व अध्यक्ष, यतिखेर समाजवादी पार्टी नेपालका अध्यक्ष पनि हुनुहुन्छ उहाँ, एवं उप प्रधानमन्त्री हुनुहुन्छ, स्वास्थ्य तथा जनसङ्ख्या तथा उप प्रधानमन्त्री हुनुहुन्छ। हामीले शिष्ट ढङ्गबाट प्रश्न सोध्दै गर्दा पनि उहाँ चाहिँ हामीलाई उल्टै शिष्टता सिकाउँदै उहाँ यतिखेर स्टुडियो छोडेर जानुभएको छ। म उहाँलाई पुनः आग्रह गर्छु, आह्वान गर्छु, हाम्रो स्टुडियोमा आउनुहोस्, हाम्रा प्रश्नको जवाफ दिनुहोस्, किनभने हामी लोकतन्त्रमा छौँ। लोकतन्त्रमा हाम्रो ठाडो प्रश्न सोध्ने हाम्रो यो अधिकारको कुरा हो र त्यो अधिकारलाई कुल्चिने, यसलाई सङ्कुचन गर्ने उहाँले त्यो खालको व्यवहार जुन प्रदर्शन गर्नुभएको छ, यो हामीलाई स्वीकार्य छैन। हामी अझै पनि उहाँलाई प्रश्न सोध्छौँ यहीँबाट, उहाँसँग हिम्मत छ भने आए हुन्छ, हाम्रो प्रश्नको उत्तर दिए हुन्छ। हामीले कुनै व्यक्तिगत रूपमा उहाँलाई कुनै आक्षेप लगाएका छैनौँ। नेपाली जनताको प्रश्न यतिखेर हामीले ठाडो ढङ्गबाट सोध्छौँ। हाम्रो यो शैली हो, यो हाम्रो शिष्टता हो। कसैले हामीलाई शिष्टता सिकाइराख्नु पर्दैन।